ओके, हेलो एन्ड नमस्ते हजुरहरू सबैलाई आज मनोज टक्समा एकदमै स्वागत गर्न चाहन्छु। आज हामीसँग चाहिँ एकदमै विशेष गेस्ट हुनुहुन्छ जलदीप सापकोटा। सो जलदीप, स्वागत छ तिमीलाई मनोज टक्समा।
Okay, thanks a lot, Manoj, for welcoming me in this great event.
Okay, thank you so much.
And happy New Year and happy Topi Diwas है हामी सबैजनालाई।
ओ एकदमै thank you so much. साँच्चै happy new year to you all अनि ह्याप्पी टोपी दिवस। ओके, सो आज चाहिँ हामी एकदमै ढिलो नगरी स्टार्ट गरिहालौँ। So Jaldeep, I would like to know कि what is the things that makes you interesting अनि ओभरअल केसमा चाहिँ what is that particular things?
Okay, main thing भनेको चाहिँ अब इन्ट्रेस्टिङ भनेको चाहिँ अब कस्तो मान्छेलाई कस्तो कुरामा इन्ट्रेस्ट लाग्छ भन्ने कुरा हो होइन। त्यसपछि म भनेको चाहिँ अब के अरे अलिक चाँडै नै मान्छेहरूसँग फ्रेन्डली हुने मान्छे हो कि म चाहिँ हुन्छ नि, त्यो क्लासमा बस्दाखेरि पनि कतै बाहिर मान्छेहरूसँग हिँड्दाखेरि पनि एकदम चिल गर्ने जस्तो मान्छे हो। त्यसपछि चाहिँ I have huge interest in music and poetry. अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ गाना सुन्न अनि त्यसपछि त्यो पोएम रिसिटेसनको त्यो सुन्न चाहिँ साह्रै रमाइलो लाग्ने मैले अहिलेसम्म चाहिँ मेरो साथीहरू पाएको छु। अनि त्यसपछि चाहिँ त्यो भनौँ न ए यसले गीत गाउँछ है भनेपछि चाहिँ हुन्छ नि अब टक्क यतिकै अब कोही कोहीको भनौँ न म्युजिकले चाहिँ हाम्रो अब मुड फ्रेस पार्छ नि त। त्यसपछि जस्तो मुड भए पनि music is our friend in each and every situation. अनि अब मान्छेहरू चाहिँ टक्क यसो गीत गाउन भन्दै आउने, त्यसपछि गफ गफ गर्ने हुन्छ। त्यसपछि त्यही हो, I am friendly. अनि त्यसपछि चाहिँ I have interest in music, त्यहाँबाट चाहिँ I can cope with people easily.
Okay, that's great. अनि पक्कै पनि लाइक म्युजिक भने सबैलाई मनपर्छ। इभन लाइक अगाडि पनि हामीले एकजना सिङ्गरकै इन्टरभ्यू पनि लिएको थियो, मिस्टर तपेन्द्र तिखाचारी।
हजुर,
अनि त्यसमा पनि I have already share like about the musics and all, like how much I love musics. Okay, so next question चाहिँ I would like to know कि तिम्रो स्कुल लाइफ चाहिँ कस्तो भएको थियो, how was the school life अनि how was your experience, तिम्रो जर्नीहरू स्कुल लाइफमा चाहिँ त्यसको बारेमा सेयर गर्नु।
ओके, गोइङ बिफोर 14 इयर्स म चाहिँ प्ले ग्रुपबाट चाहिँ मैले स्कुल जोइन गरेको। त्यो चाहिँ बुटवलमा मैले स्कुल जोइन गरेको। स्कुलको नाम चाहिँ शिशु ज्ञान कुञ्ज मन्टेसरी स्कुल थियो। त्यसपछि चाहिँ प्ले ग्रुपदेखि वानसम्म चाहिँ म बुटवलमै पढेँ, नर्मल नै पढेँ। कस्तो हुन्थ्यो भन्दाखेरि एउटा क्लासमा चाहिँ 12देखि 15जना स्टुडेन्टहरू हुन्थे। त्यसपछि चाहिँ स्टुडेन्ट्स 12देखि 15जना स्टुडेन्ट्स भएपछि चाहिँ त्यो स्कुलभरि म चाहिँ एउटा लोन भिजुअली इम्पेयर्ड थिएँ। त्यसपछि चाहिँ अलि भनौँ न छुट्टै केयर, छुट्टै अटेन्सन चाहिँ पाइन्थ्यो। त्यसपछि चाहिँ मेरो दिदी पनि भिजुअल इम्पेयर्ड भएको कारणले चाहिँ मेरो दिदी चाहिँ 6 क्लासबाट चाहिँ यो काठमाडौँको लेबोरेटरी स्कुलमा पढ्न आउनुभयो। त्यसपछि चाहिँ 1 क्लास पुगेपछि चाहिँ अब मलाई पनि म अब त्यहाँ पढ्न अब गाह्रो गाह्रो हुन थाल्यो। अब जति जति सिनियर सिनियर लेभलमा प्रमोट हुँदै गयो उति उति चाहिँ अब कोर्स भास्ट भास्ट हुन थाल्यो। त्यसपछि उति उति गाह्रो हुन थाल्यो। त्यसपछि घरमा पनि अब हाम्रो चाहिँ बाबालाई चाहिँ पिएचडी ग्रेजुएसनको लागि चाहिँ उता रिसर्चहरू गर्न, त्यसपछि चाहिँ बाबालाई नि त्यो ट्युमै पढाउन भनेर चाहिँ बाबा काठमाडौँ आउनु पऱ्यो। त्यसपछि चाहिँ 2 क्लासदेखि चाहिँ म काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि चाहिँ अब भनौँ न नेपालभरि नै अब बेस्ट इन्टिग्रेटेड स्कुल भनेर चाहिँ लेबोरेटरी सेकेन्डरी स्कुललाई चिनिएको छ। अनि त्यही भएर चाहिँ अब बुटवलतिर पनि एकदम यो स्कुलको एकदम चर्चा चर्चा भइरहेको थियो। त्यसपछि मेरो दिदी पनि यही स्कुलमा पढेको कारणले चाहिँ म पनि 2 क्लासबाट चाहिँ लेबोरेटरी स्कुलमा पढ्न थालेँ। अनि त्यसपछि school life was quite fantastic, किन भन्दाखेरि अब राम्रोसँग पढ्न पाइयो। अब स्कुलको एरिया पनि ठुलो थियो, खेल्न पनि मजाले पाइन्थ्यो। अनि मेन कुरा चाहिँ हाम्रो स्कुलमा चाहिँ नेचरसँग रमाउन पाइन्थ्यो क्या। अब टक्क प्लान्ट्सहरू त्यहाँ एकदम थिए। त्यसपछि त्यो पढ्दाखेरि टक्क त्यो चराको त्यो चिरबिर चिरबिर आवाज सुन्दाखेरि नि छुट्टै आनन्द आउने जस्तो हुन्थ्यो। अनि त्यसपछि एकाडेमिक कुरा गर्ने भन्दाखेरि चाहिँ 2 क्लासमा चाहिँ मलाई अलिक गाह्रो भएको थियो, किन भन्दाखेरि म स्यापै यता काठमाडौँ आएको। त्यसपछि चाहिँ फर्स्ट टाइम ब्रेलमा पढ्न थालेको, त्यसपछि मलाई पढ्न गाह्रो भएको थियो। त्यसपछि 3, 4, 5, 6 क्लासबाट चाहिँ मैले चाहिँ भनौँ न कोप गर्न थालेँ इन्भाइरोमेन्टसँग चाहिँ अब आनन्दले। त्यसपछि चाहिँ अब मलाई घरमा पनि सपोर्ट थियो, मम्मी बाबाको एकदम सपोर्ट थियो, स्कुलमा पनि टिचर्सदेखि फ्रेन्ड्सहरूको पनि एकदम सपोर्ट थियो। त्यसपछि 9 क्लाससम्म चाहिँ एकदम राम्रो राम्रो भइरहेको थियो मेरो। अनि त्यसपछि 10 क्लास आएपछि चाहिँ ममा चाहिँ एकदम ड्रास्टिक चेन्ज आयो। किन भन्दाखेरि म भनेको चाहिँ पहिला कस्तो थियो भन्दाखेरि चाहिँ पढ्ने चाहिँ पढ्ने, तर इक्जाममा चाहिँ मेरो एक्सपेक्टेड जति चाहिँ अलि रिजल्ट आउँथेन, किनभने ए प्लस चाहिँ आइरहन्थ्यो, तर त्यो लिडर बोर्डमा हुन्छ नि, त्यो टप 10 बोर्डमा चाहिँ आउने थिएन। अनि त्यसपछि चाहिँ 8 क्लास 10 क्लासमा चाहिँ के भन्दाखेरि हाम्रो क्लास टिचर हुनुहुन्थ्यो विष्णु कुमारी लिम्बू भन्ने म्याम। अनि त्यसपछि मेरो बेन्च पार्टनर चाहिँ दिवस थियो। त्यसपछि दिवसले चाहिँ मलाई एकदम भनौँ न एकदम मोटिभेट गरेको, अब टक्क हेल्प पनि गर्ने, मोटिभेट पनि गर्ने, सपोर्ट पनि गर्ने, रमाइलो पनि गर्ने। त्यसपछि चाहिँ जस्ट मैले चाहिँ के सोचेँ भन्दाखेरि अब चाहिँ म चाहिँ एनी how leader बोर्डमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो त्यो भित्री फिलिङ्स भयो। अनि त्यसपछि चाहिँ लिडर बोर्डमा नै आइयो। अनि not about only academic, अरू एक्स्ट्रा इभेन्ट्सहरूमा पनि म एकदम एक्टिभली पार्ट लिन्थेँ। म 3 क्लासतिरबाटै म्युजिक कम्पिटिसन्सहरूमा गएको थिएँ। त्यसपछि चाहिँ हाम्रो स्कुलमा चाहिँ मर्निङ एसेम्ब्ली प्रेजेन्टेसन भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो। त्यो चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ बिहान बिहान अब स्पेसिफिक थिममा बेस भएर चाहिँ एउटा आफ्नो ओपिनियनहरू बेस्ड अन रिसर्चेस अनि त्यसपछि चाहिँ क्रिएटिभिटी हामीले चाहिँ गर्नु पर्थ्यो। त्यसपछि चाहिँ विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि संलग्न हुन पाइयो। So overall school journey was very effective, wonderful, amazing.
That's great. Even like जहाँसम्म मैले तिमीलाई चिन्छु अनि जहाँसम्म मैले देखेको थिएँ, you always keep enjoying अनि साथीहरूसँग घुम्ने खेल्ने, अनि you have mention like making new friend as your hobby also, and that's also like one of the interesting thing about you.
Yeah.
Like overall चाहिँ लाइक तिमी मान्छे एकदम इन्ट्रेस्टिङ अनि कता कता इन्सपाइरिङ पनि छौ, अनि तिम्रो लाइक लाइफ जर्नीको बारेमा अनि तिम्रो एक्सपिरियन्सहरू सुन्दा पनि like it's quite interesting for me अनि must be interesting for other also. Okay, so moving on, अनि जलदीपले चाहिँ लाइक यो पोइट अनि सिङ्गिङमा चाहिँ, पोइट्रीमा सिङ्गिङहरूमा चाहिँ कसरी इन्ट्रेस्ट गयो अनि how did you become to be like be the part of like त्यो पोइटहरूमा, अनि त्यो एज अ पोइट र आफूलाई सिङ्गिङमा चाहिँ कसरी कनेक्ट गरेको तिमीले चाहिँ?
ओके, सिङ्गिङ, पहिला चाहिँ सिङ्गिङमा जाऊँ। सिङ्गिङ चाहिँ म शिशु ज्ञान कुञ्जमा पढ्दाखेरिबाट नै कस्तो भन्दाखेरि चाहिँ एकचोटि हाम्रो म्युजिक क्लास भयो। त्यसपछि चाहिँ म्युजिक क्लासमा चाहिँ हामीलाई शीतल म्याम भन्ने हुनुहुन्थ्यो, हामीलाई शीतल म्यामले पढाउनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ हार्मोनियममा आएर त्यो सरगम गराउनु भयो, हामीलाई सारेगममा गराउनु भयो। त्यसपछि मैले गरेँ। अनि त्यसपछि चाहिँ म्यामले मलाई एउटा त्यो मेलोडी भन्नुभयो गीतको, ल यो गीत गाउ त बाबु भन्नुभयो। त्यसपछि मैले गीत गाएपछि चाहिँ म्यामलाई मेरो भोइस राम्रो लागेको थियो। त्यसपछि चाहिँ स्कुलको त्यो एनुअल पेरेन्ट्स डेहरूमा पनि म्यामले चाहिँ मलाई सोलो गीत र ग्रुप गीतमा चाहिँ इन्भल्भ गराउनु भयो। त्यसपछि त्यहाँदेखि चाहिँ मलाई एकदम भनौँ न म्युजिकमा होइन मैले गीत गाउनुपर्छ भन्ने फिलिङ्स आयो। त्यसपछि म बुटोलमै पनि सानोबाट नै विभिन्न अब यो प्रोग्रामहरूमा चाहिँ गीत गाउन गइरहन्थेँ। त्यसपछि चाहिँ 2 क्लासमा चाहिँ म लेबोरेटरी स्कुलमा आएपछि चाहिँ हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो रमेश सुवेदी सर। उहाँले चाहिँ मलाई चाहिँ एकचोटि अब एउटा चाहिँ बालगीत रेकर्ड गर्नुपर्ने रहेछ। अनि बालगीत रेकर्ड गर्न चाहिँ हाम्रो क्लासमा चाहिँ अब उहाँ चाहिँ अडिसन टाइपको भनौँ न सिलेक्सनको लागि आउनुभएको थियो। And luckily I got selected. अनि त्यसपछि चाहिँ मैले चाहिँ फर्स्ट टाइम गीत रेकर्ड गर्न पाएँ 2 क्लासमा हुँदाखेरि। अनि त्यसपछि 3 क्लासतिरबाट चाहिँ म म्युजिक कम्पिटिसनमा जान थालेँ। त्यसपछि चाहिँ 3, 4, 5, 6, 7सम्म चाहिँ एकदम राम्रोसँग भइरहेको थियो। त्यसपछि चाहिँ अब 7मा भएपछि चाहिँ हाम्रो भनौँ न यो उमेर बढ्दै गएपछि चाहिँ त्यो बोइजहरूको चाहिँ टक्क टिनेजमा लागेपछि चाहिँ त्यो भोइस क्र्याक हुने टाइम आउँछ नि, हो त्यो भोइस क्र्याक हुने टाइम आएपछि चाहिँ मेरो भोइस चाहिँ अहिले कस्तो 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 भयो। त्यसपछि चाहिँ मलाई गाउन चाहिँ एकदम डिमोटिभेट भइरहेको थिएँ। त्यसपछि 9, 10मा आएपछि चाहिँ अब यो Nepal Idol, Voice of Nepal यस्ता यस्तै प्रोग्रामहरू आउन थालेपछि चाहिँ मलाई चाहिँ भनौँ न एकदम गीत गाउन एकदम होइन गीत त मैले पनि छोड्नु हुन्न, मैले नि गाएको हो नि, एक दिन म नि यहाँ जान्छु होला, जान्छु जाँदैन थाहा छैन, जे होस् आफ्नो एउटा हबी आफ्नो प्यासनलाई चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ त्यहाँदेखि चाहिँ मलाई एकदम म्युजिक सिक्न मन लाग्यो। त्यहाँबाट चाहिँ मैले गीत गाउन थालेँ र अहिले चाहिँ मेरो युट्युब च्यानल पनि छ। त्यो चाहिँ मैले हप्ताको एउटा कभर सङ चाहिँ राखिरहेको हुन्छु, कभर हब छ नाम चाहिँ होइन। अनि त्यसपछि चाहिँ it's yeah that much only for music. अनि पोएमको कुरा गर्दाखेरि चाहिँ it was started in grade 5। त्यहाँ चाहिँ भानु जयन्ती थियो हाम्रो स्कुलमा चाहिँ। त्यहाँ चाहिँ ब्लु हाउसबाट चाहिँ मैले चाहिँ ब्लु हाउसको रिप्रेजेन्टेसन गरेर चाहिँ ब्लु हाउसलाई रिप्रेजेन्ट गरेर मैले एउटा पोएम रिसाइट गर्नुपर्ने थियो। अनि त्यहाँ चाहिँ मैले फर्स्ट टाइम पोएम रिसाइट गरेको, सबैले एकदम they praised me, एकदम राम्रो छ तिम्रो रिसिटेसन, राम्रो छ, कन्ट्रोल राम्रो छ भन्नुभयो। त्यसपछि चाहिँ 6, 7, 8, 9सम्म चाहिँ पोएम ठिक ठिकै ठिक ठिकै गयो। मैले त्यस्तो लेख्दा पनि लेख्थिनँ, अब अलिअलि रिसाइट चाहिँ गर्थेँ। अनि 10 क्लासमा आएपछि चाहिँ it was during our pre sent up. अनि प्रिसेन्टअपमा चाहिँ एउटा पोएम कम्पिटिसन आएको रहेछ। यो चाहिँ किर्तिपुर नगरपालिकाले गरेको, किर्तिपुर स्कुलभरिका विद्यार्थीहरूको चाहिँ पोएम कम्पिटिसन गराउन थाले रहेछ। अनि हाम्रो क्लास टिचर हुनुहुन्थ्यो विष्णु म्याम। विष्णु म्यामले चाहिँ मलाई आफै स्वतः सेलेक्ट गर्नुभयो। भनौँ न स्कुलमा म्यामले चाहिँ प्रिन्सिपल सरहरूसँग गएर, सबैसँग गएर यहाँ चाहिँ के अरे एउटा स्टुडेन्ट चाहिँ जलसाबाट स्योर हो, अरू चाहिँ थाहा छैन भन्नुभयो। त्यहाँदेखि चाहिँ मेरो एकदम कन्फिडेन्स एकदम बुस्ट भयो पोएममा चाहिँ। अनि त्यसपछि चाहिँ त्यो कम्पिटिसनमा चाहिँ luckily I got second position. अनि त्यसपछि पोएमको मेरो भनौँ न टर्निङ पोइन्ट भनेको चाहिँ त्यही थियो। त्यसपछि यो लकडाउन पछि चाहिँ मेरो छन्दमा इन्ट्रेस्ट गयो। अब होइन, पोएम लेखेपछि छन्दमा लेखाउन, छन्द भनेको त अब हाम्रो अब पोएमको गढ भइहाल्यो। त्यसपछि चाहिँ मेरो गुरु हुनुहुन्छ, मेरो दाई, मेरो गुरु आदरणीय गुरुवर कविराज पौडेल, उहाँले चाहिँ छन्दमा चाहिँ कविता लेखाउन सिकाउने चाहिँ फेसबुक लाइभ गर्न थाल्नुभयो सिकाउनको निमित्त। अनि उहाँले चाहिँ फेसबुक लाइभ गरेपछि चाहिँ उहाँले चाहिँ विभिन्न छन्दहरूमा कविता लेख्न सिकाउनु भयो। त्यसपछि चाहिँ मैले नै घरमा प्र्याक्टिस गर्दै गएँ, त्यसपछि लेख्न थालेँ। अनि उहाँले नि मलाई एकदम सपोर्ट गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ कविताहरू अलिअलि लेख्ने, सामान्यतया कविताहरू लेख्ने, अनि त्यो रिसाइट गरेर अपलोड यस युट्युब सिटमा राख्ने, बाबाहरूलाई सुनाउने चाहिँ अहिले भइरहेको छ।
ओके, पक्कै पनि। लाइक जहाँसम्म मैले तिमीलाई चिन्छु, तिमी चाहिँ लाइक एज अ पोइट्रीमा भयो अनि सिङ्गिङमा भयो, इभन त्यो बाहेक पनि अझ पब्लिक स्पिकिङमा पनि, सो यस्तो गरेर लाइक डिफ्रेन्ट फिल्डहरूमा चाहिँ आफूलाई एकदमै भनौँ न अब नर्मल भन्दा पनि एकदम बेटर एउटा भनौँ एज अ लाइक प्रोफेसनल भन्दा पनि एज एकदमै बेटर लेभलमा चाहिँ आफूलाई एकदमै राख्न सफल भएको छु। Like it's really amazing अनि अलिकति इन्सपाइरिङ पनि छ। जहाँसम्म मैले चाहिँ जति पनि मान्छेहरू भेटेको छु अथवा मेरो फ्रेन्ड सर्कल अथवा मेरो सर्कलमा भएको मान्छेहरू चाहिँ उहाँहरू यस्तै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अनि लाइक कता कता सबैले चाहिँ आफ्नो तरिकाले मलाई इन्सपायर गरिराख्नुहुन्छ। अनि त्यो कुराले पनि आफूलाई चाहिँ म कता चाहिँ एकदमै भनौँ लक्की पर्सन ठान्छु है। अनि लाइक मैले अहिलेसम्म जति पनि इन्टरभ्यूहरू लिएँ अथवा जति पनि पर्सनहरूसँग बोलेको छु, उहाँहरूलाई लाइक डिफ्रेन्ट एउटा आफ्नो पर्टिकुलर फिल्डसँग चाहिँ उनीहरू एक्स्ट्रा अरू फिल्डहरूमा पनि त्यतिकै भनौँ न अलिकति मास्टरी हासिल गरेको अनि अथवा त्यति नै मास्टर रूपमा चाहिँ उनीहरू एकदमै बेस्ट भएको चाहिँ मैले देखेको छु है। त्यो भयो। ओके, हामी चाहिँ बरु पोइम चाहिँ बिस्तारै सुन्दै गरौँ। अहिलेको लागि चाहिँ एउटा सानो मिठो सङ चाहिँ सुन्न पाए हुन्थ्यो जल्दीबाट, पोसिबल छ भनेपछि।
ओके, या स्योर पोसिबल छ। म चाहिँ
त्यसो भने एउटा सङ चाहिँ सुनाउँ न।
ओके, म एउटा गीत गाउँछु। यो गीत चाहिँ स्पेसली यो गीत चाहिँ म हाम्रो नेपालिज गोर्खा आर्मीलाई डेडिकेट गर्न चाहन्छु र यो गीत चाहिँ अब म गाउँदैछु है त। जाँदैछु पल्टनमा नरुनु आमा बसी दैलोमा, आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर, नझार आँसु आमा तिमी, मन बुझाउनु तस्बिर हेरी, बगाउला बरु रगतको खोला, यो देशलाई हामी बचाउला, हार्ने छैन म आमा जित्ने छु, नेपाल आमालाई म जोगाउने छु, हार्ने छैन आमा जित्ने छु, नेपाल आमालाई म जोगाउने छु, जाँदैछु पल्टनमा नरुनु आमा बसी दैलोमा, आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर।
Okay, thank you so much, thank you so much Jaldeep. Like भनौँ न, जहाँसम्म चाहिँ मलाई लाग्छ सिङ्गिङ भनेको भोइस मात्र होइन, यसमा भएको जो वर्डहरू, भावहरू अथवा त्यसमा भएको त्यो लय अनि त्यसमा ओभरअल म्युजिकहरू, त्यसको कम्पोजिसन, त्यो सबै कुराहरूले चाहिँ एकदमै भनौँ न इम्प्याक्ट पार्छ। लाइक यो गीत सुन्दा चाहिँ मलाई कता कता अब स्वरहरूमा हराएँ, लाइक शब्दहरूमा चाहिँ हराएँ, ए लाइक साँच्चै पनि यस्तो कुराहरूले चाहिँ मन छुन्छ, चाहिँ एकदम मन छुन्छ।
हजुर।
अनि जहाँसम्म लाग्छ म्युजिक चाहिँ लाइक कुनै पनि सिङ्गर अथवा म्युजिसियनसँग मात्र लिमिटेड हुँदैन। म्युजिक भनेको लाइक पिपुल्स, हरेक व्यक्तिहरूलाई चाहिँ, हरेक व्यक्तिहरू कता न कता म्युजिकहरूसँग कनेक्टेड हुन्छन्, उनीहरू चाहिँ म्युजिकसँग एट्र्याक्टेड भइरहेको हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ है। अब त्यो मेरो पर्सनल भ्युज भयो।
हजुर एकदम।
ओके, अब चाहिँ हामी अगाडि बढ्दै जाँदा like I would like to know कि तिम्रो जीवनमा चाहिँ एकदमै भनौँ न सबभन्दा डिफिकल्ट टाइम अथवा डिफिकल्ट मोमेन्ट चाहिँ कुन थियो अनि how did you overcome that situation, त्यस्तो कुनै सेयर गर्ने मोमेन्टहरू छ भनेपछि we like to hear.
Okay, त्यस्तो एकदमै डिफिकल्ट नै त भन्ने त भएन, तर it was difficult. म चाहिँ जब वान क्लासदेखि चाहिँ टक्क बुटवलबाट चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ म यो लेबोरेटरी स्कुलमा चाहिँ पढ्न थाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि बुटवलमा चाहिँ अब हामी इङ्ग्लिस नबोल्ने होइन, अब नेपाली नै बोलिन्थ्यो। मन्टेश्वरी भनेपछि झ्याप्पै त्यो स्टुडेन्टलाई त प्रेसराइज गरेर इङ्ग्लिस चाहिँ बोलाउँथेन। त्यसपछि काठमाडौँ आएपछि चाहिँ अब इङ्ग्लिसमा बोल्नुपर्ने भयो। मेन कुरो मलाई अब इङ्ग्लिस बोल्न त्यतिखेर एकदम गाह्रो लाग्ने। अनि त्यसपछि चाहिँ 2 क्लासभरि चाहिँ मैले राम्रोसँग कम्युनिकेटै गरेन कि साथीहरू पनि थिए, अलिअलि बोलिन्थ्यो होइन, तर भनौँ न त्यस्तो क्लासमा एक्टिभ पनि नहुने। एकाडेमिकली चाहिँ म एकदम एक्टिभ थिएँ भनौँ न पढ्नेहरू कुरामा चाहिँ, तर यो एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ म त्यस्तो एक्टिभ थिएन। त्यसपछि I got huge support from my family and teachers. त्यहाँबाट चाहिँ बिस्तारै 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 चाहिँ मेरो भनौँ न एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भमेन्ट बढ्न थाल्यो। त्यसपछि चाहिँ मेरो अर्को चाहिँ एउटा प्रब्लम भन्दा नि एउटा के भयो भन्दाखेरि चाहिँ मेरो एपेन्डिक्सको अपरेसन भएको थियो 3 क्लास पढ्दाखेरि। अनि त्यतिखेर चाहिँ हाम्रो स्पोर्ट्स मिट थियो। त्यसपछि चाहिँ मलाई एकदम स्पोर्ट्समा चाहिँ मलाई एकदम खेल्न पहिल्यैदेखि बच्चैदेखि एकदम मन पर्ने। त्यसपछि म स्पोर्ट्स खेल्न पाएन भनेर चाहिँ मलाई अपरेसन गर्दाखेरि त्यो घाउ दुख्यो, त्यो एपेन्डिक्स गरेर पेट दुख्यो भन्दाखेरि भन्दा नि मेरो चाहिँ स्पोर्ट्स खेल्न नपाएर चाहिँ मेरो अब बच्चै थिएँ त्यतिखेर चाहिँ मेरो मन दुखेको थियो। अनि त्यसपछि चाहिँ जस्ट the teachers, अनि त्यसपछि मेरो घरमा फ्यामिली, रिलेटिभ्स अनि नेबर्स, मेरो फ्रेन्ड्सहरू सबैले चाहिँ जस्ट they motivated me होइन, अब यस्तो यस्तो इभेन्ट्सहरू त लाइफमा कति आउँछ कति आउँछ, टेन्सन नगर भनेर चाहिँ just they gave encouragement to me. त्यहाँबाट चाहिँ भनौँ न त्यो चाहिँ एउटा डिफिकल्ट मोमेन्ट भन्दा नि एउटा रिमार्केबल मोमेन्ट जस्तो भनौँ न, एउटा सम डिफिकल्ट भन्दा नि एउटा स्मल फेज चाहिँ थियो मेरो लाइफको। त्यो चाहिँ जस यसरी चाहिँ अहिलेसम्म ओभरकम भएको छ। र अरू त्यस्तो इभेन्ट्सहरू नै चाहिँ अलि त्यो एउटा त्यो प्रब्लम नै भनेर जस्तो चाहिँ त्यो चाहिँ अहिलेसम्म लाइफमा चाहिँ आएको छैन। लकिली।
ओके, पक्कै पनि लाइक मेबी त्यहाँ डिफ्रेन्ट डिफिकल्टिजहरू थियो होला, अब एक्ज्याक्टली प्रब्लम भनेर चाहिँ माइट not be like, अनि भए पनि त्यस्तो ठ्याक्कै टाइममा चाहिँ रिमेम्बर हुँदैन। इभन अब मैले पनि I has to answer that question, म चाहिँ अहिले I cannot say like share त्यस्तो because I am not ready, ठ्याक्कै माइन्डमा चाहिँ आउँदैन।
या
ओके, that's okay. अब चाहिँ हामी लाइक नेक्स्ट क्वेसन चाहिँ, सो you have like म अलरेडी अनि पनि भनिसकेँ लाइक, अनि यो चाहिँ एकदमै भनौँ कमन क्वेसन चाहिँ मनोज टक्समा चाहिँ I like मैले I think सबैलाई चाहिँ यो क्वेसन सोध्ने गर्छु कि who is your inspiration and why, अथवा it may be what is your inspiration पनि हुनसक्छ, either it may be some kind of object अथवा समथिङ अर सम वान भएपछि who is your inspiration and why?
हजुर। Okay, at first चाहिँ मेरो मेन इन्सपिरेसन भनेको चाहिँ मेरो मम्मी, बाबा अनि दिदी हो। Because they have face, अझै भनौँ न मम्मी बाबा चाहिँ पहिल्यैदेखि they have faced many difficulties in life. त्यसपछि चाहिँ त्यो डिफिकल्टिजहरू फेस गरेर पनि यस्तो भनौँ न हामीलाई दुःख नदेखाउने, त्यसपछि चाहिँ एकदम इच एन्ड एभ्री मोमेन्टमा चाहिँ हामीलाई सपोर्ट गर्ने, त्यसपछि आफू चाहिँ जति जस्तो स्ट्रगल गर्दाखेरि पनि नआत्तिने, भनौँ न दुःखमा नआत्तिने र सुखमा नआत्तिने पन चाहिँ म मम्मी बाबा अनि दिदीबाट सिक्छु। अनि त्यसपछि चाहिँ मेरो रोल मोडल भनेको चाहिँ main Arijit Singh and Pramod Kharel. Just I admire them lot, किन भन्दाखेरि मलाई मेन कुरो चाहिँ मलाई म्युजिकमा इन्ट्रेस्ट भएको हुनाले चाहिँ They are just gem in musical world. Arijit Singh, Pramod खरेललाई सायद नेपाली हिन्दी गानाहरू सुन्ने मान्छेहरूले नचिनेको छँदै छैन होला। Just they are my idol, किन भन्दाखेरि I wanna idolize them because I wanna be like them हुन्छ नि। अब त्यो जस्ट त्यस्तो हुन्छु कि हुँदिनँ त थाहा छैन, जे होस् एउटा सोच हुन्छ नि मनमा चाहिँ पहिले बच्चैदेखि चाहिँ यस्तो हुन पायो भने, म यस्तो हुन पाएँ भने भन्ने चाहिँ मलाई अरिजित सिंह र प्रमोद खरेलबाट चाहिँ फिल आउँछ। त्यसपछि चाहिँ I have huge interest in poetry. So महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको बारेमा त हामीले कुरा गर्नै पर्दैन। एकदम नेपाली कविताका एकदम शिरोमणि भनौँ न महाकवि हाम्रा लक्ष्मीप्रसाद देवकोटा। उहाँले विभिन्न कविताहरू लेख्नुभयो, फुटकर कविता तथा महाकाव्य, खण्डकाव्यहरू। उहाँको कविताहरू पढेर चाहिँ म एकदम प्रभावित भएको छु र मलाई पनि यस्तै यस्तै कविता लेखौँ, कविता क्षेत्रमा आफ्नो केही योगदान दिउँ भन्ने चाहिँ एकदम इन्सपिरेसन टाइपको आउँछ। हजुर, त्यस्तै नै हो।
ओके, भनेपछि लाइक हरेक फिल्डको लागि एउटा एउटा इन्सपिरेसनहरू अथवा एक दुईवटा इन्सपिरेसनहरू राख्नुभएको छ, that's great. अनि लाइक पक्कै पनि अनि एउटा कमन एन्सर भनेको लाइक एज अ प्यारेन्ट्सलाई चाहिँ आफ्नो इन्सपिरेसन लिन्छन्, like all of them take, अनि त्योसँग आफ्नो रोल मोडलहरू पनि सेयर गर्नुभयो। Thank you so much for that. Okay, so अर्को भनेको चाहिँ एज अ भनौँ न आफ्नो एउटा पर्सनल क्वेरिज अथवा मेरो आफैले मैले सोध्न मन लागेको, so do you have any kind of dream अथवा what kind of plans do you have for your future?
Okay, Firstly मलाई चाहिँ आफ्नो स्टडी चाहिँ राम्रो पेसमा चाहिँ राम्रो गतिमा चाहिँ कन्टिन्यू गर्नु मन छ होइन। अब मेन भनेको स्टडी नै हो। अनि त्यसपछि ड्रिम्सहरू धेरै नै हुन्छन्, अब कति फुलफिल हुन्छन् कति फुलफिल हुँदैनन्, अब त्यो त अब पछि फ्युचरमै थाहा हुन्छ। मेरो ड्रिम भन्दा नि मेरो प्लान भनेको चाहिँ जस्ट आफ्नो पढाइलाई चाहिँ स्मुथ पेसमा चाहिँ निरन्तर अघि बढाउने। अनि फेरि पढाइ भन्ने बित्तिकै एकाडेमिक मात्र नभई एक्स्ट्रा कुराहरू पनि हुन्छ नि, बाट चाहिँ जहाँबाट भए नि नलेज गेन गर्ने कि, त्यो चाहिँ मेरो एकदम ठुलो ठुलो भन्दा नि त्यो चाहिँ मेरो एकदम विचार छ। त्यो चाहिँ मेरो लाइफमा चाहिँ लाइफभरि चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिँ कन्टिन्यू गर्नु मन छ। त्यसपछि चाहिँ just I wanna continue my poetry and music. म चाहिँ यो लाइफ टाइमसम्म चाहिँ म्युजिक र पोएट्री चाहिँ नछोड्ने र यसमा चाहिँ सकेसम्म फ्युचरमा चाहिँ केही गर्छु कि भन्ने चाहिँ एउटा चेष्टा छ भनौँ न।
ओके, भनेपछि म्युजिक र पोएट्री भयो अनि त्यस्तो डिफ्रेन्ट ड्रिम्सहरू चाहिँ पक्कै पनि छ, अनि I hope तिनीहरू सबै चाहिँ पुरा हुन् अथवा कुनै पुरा नभए पनि इनकेस भनौँ न एउटा त्यो लेभलसम्म चाहिँ जहाँसम्म चाहिँ आफूलाई सेटिस्फाई गर्न सक्ने लेभलसम्म चाहिँ पक्कै पुगुन्,
हजुर
हजुर चाहिँ पुग्नु होला भन्ने मेरो आशा छ। मेरो भनौँ न हजुर प्रति प्रार्थना गर्छु, भनौँ हजुरको लागि प्रार्थना गर्छु भगवान्।
हजुर हजुरको प्रार्थना चाहिँ जीवनमा मेरो जीवनमा लागु होस्।
ओके, सो मेरो चाहिँ अब अलमोस्ट भनौँ लास्टतिर आइसकेको छौँ अनि लास्ट लास्ट क्वेसनहरू चाहिँ बाँकी छ। त्योभन्दा अगाडि चाहिँ एउटा रिफ्रेसमेन्टको लागि हजुरले भन्नुभयो कि एज अ पोइट अनि हजुरले चाहिँ डिफ्रेन्ट पोइमहरू पनि लेख्नु भएको छ। अहिले चाहिँ हजुरसँग त्यस्तो कुनै पोइमहरू अभाइलेबल छ सेयर गर्नको लागि?
हजुर, पोएम चाहिँ मसँग अहिले एउटा पोएम छ।
ओके, राम्रो। त्यसो भने हजुरले एउटा पोइम चाहिँ सेयर गरिदिनु पर्यो।
ओके। हजुर, यो पोएम चाहिँ हजुर नेपाली पोएम हो। यो चाहिँ तोटक छन्दमा लेखिएको छ र यो पोएमको, यो कविताको गण चाहिँ सलगा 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 सलगा, रस्व रस्व दीर्घ रस्व रस्व दीर्घ रस्व रस्व दीर्घ रस्व रस्व दीर्घ रहेको छ र म चाहिँ यो कवितालाई वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हुन्छ।
हरियो वन। जगको धन यो हरियो वन हो, सबको मन यो हरियो वन हो, जगतै भरका सब जीवनको भर नै गर भर नै वन हो, घर नै वन हो, कविता कि त हो त गीतहरू सबको मूल यो हरियो वन हो, बहुतै सजिलै जग स्वच्छ हुने बलियो भर नै हरियो वन हो। किन मानवले हरियो वनको महिमा नबुझी नबुझिरहने, किन स्वार्थ बनी हरियो वनको अपमान गरिकन हो रहने। जगमा अहिले छ र पो बनायो सब जीवहरू सुख साथ बस्यौँ, नभए नरहे नबचे बनायो, रहँदैन कुनै पनि जीवन यो, नभए नरहे नबचे बनायो, रहँदैन कुनै पनि जीवन यो। धन्यवाद।
धन्यवाद। एकदमै भनौँ न, मैले अघि नै पनि भनिसकेँ, यो हजुर एकदम मिठो स्वरसँग चाहिँ अझ त्यस्तो शब्दहरू, कविताको शब्दहरूलाई चाहिँ लयमा भाका दिँदा चाहिँ एकदमै भनौँ न मन नै खुसी भयो। अनि यो भनौँ अति नै म भनौँ न आफू पनि यहाँ टेबल बजाउँदै थिएँ, त्यो लयमा म पनि हराइसकेको थिएँ।
हजुर।
मलाई चाहिँ लागिरहेको थियो कविता चाहिँ नसकियोस्, अझै होस्, एक दुई मिनटलाई सोचिरहेको थिएँ, जे होस् अन्त्य भयो। हामी फेरि पनि अब कुनै दिन भेट्यो भने चाहिँ यो कविताहरू म पर्सनली चाहिँ व्यक्तिगत रूपमा अवश्य पनि सुन्नेछु। ओके, अब हामी प्रश्नतर्फ चाहिँ बढ्दाखेरि हजुरको विचारमा चाहिँ यो जो भिजुअल इम्पायरमेन्ट छ अनि त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? What do you think about the visual impairment?
Okay, Visual impairment यो चाहिँ जसलाई नि जहिले नि हुन सक्ने कुरा हो होइन। अब यो चाहिँ हामीले चाहेर सोचेर हुने कुरा होइन। अनि फर्स्ट अफ अल मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि कोही भिजुअल इम्पेयर्ड मान्छे देख्यो भने चाहिँ नर्मल मान्छेहरू चाहिँ अब यसले त कस्तो काम गर्छ होला, यसको जिन्दगीमा कति प्रब्लम छ होला भन्ने हुन्छ। सो भिजुअल इम्पेयरमेन्ट यो चाहिँ एउटा प्रब्लम होइन, यो चाहिँ एउटा च्यालेन्ज हो कि भनौँ न लाइफमा भनौँ न, लाइफ भनेको च्यालेन्ज र त्यसको ओभरकम गर्ने, च्यालेन्ज र च्यालेन्जलाई ओभरकम गर्ने प्रक्रिया भनेको जीवन हो। त्यो जीवनको एउटा च्यालेन्ज भनेको चाहिँ भिजुअल इम्पेयरमेन्ट हो। अब लाइफमा विभिन्न च्यालेन्जहरू हुन्छन्, अब ती च्यालेन्ज जस्तै भिजुअल इम्पेयरमेन्टलाई नै हामीले ओभरकम गर्न सकिन्छ। हजुर, ढुक्कै पनि अब यो भिजुअल इम्पेयरमेन्टबाट चाहिँ केही न केही अवरोध हुन्छ, केही न केही कुरामा गाह्रो हुन्छ हामीलाई। सपोज अब हिँड्न पनि नर्मल पिपुल जसरी स्वाट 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 हिँड्न अलिक गाह्रै हुन्छ। पढ्न पनि भनौँ न त्यो नर्मल्ली मिल्दैन, यो ब्रेल स्क्रिप्टमा हुन्छ। तर यो पनि एउटा नयाँ एक्सपिरियन्स हो क्या लाइफको। हामीले चाहिँ यो भिजुअल इम्पेयरमेन्ट चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ be content with what you are, be satisfied with what you have. अब दुईवटा अप्सन हुन्छ कि अब यदि कोही भिजुअल इम्पेयर्ड मान्छेहरूले चाहिँ म भिजुअल इम्पेयर्ड भएँ भनेर चाहिँ टेन्सन लिएर बस्ने कि म भिजुअल इम्पेयर्ड भएँ तर म चाहिँ यो भिजुअल इम्पेयरमेन्टको फाइदा उठाएर चाहिँ यहाँबाट चाहिँ मैले यसको यो च्यालेन्जलाई सदुपयोग गर्ने के, यो च्यालेन्जबाट मैले सद्ज्ञान सिकेर सद्बुद्धि सिकेर चाहिँ म लाइफमा अघि बढ्नु र यो च्यालेन्जलाई चाहिँ ओभरकम गरेर यसलाई हराउने छु। हो, यो दुईवटा विचार हुन्छ। यदि मान्छेले फर्स्ट मेरो भनेको पहिलो विचारलाई मनन गरेर पहिलो विचारमै डुबेर बस्यो भने त मान्छेले जीवनमा सफलता हासिल गर्न सक्दैन। र यदि यसलाई मैले जसरी भए नि ओभरकम गर्न सक्नेछु भन्ने धारणा लिएर निरन्तर रूपमा अघि बढ्यो, निरन्तर रूपमा सङ्घर्ष गर्यो भने चाहिँ भिजुअल इम्पेयरमेन्ट is nothing के, केही पनि यसले त्यस्तो असर पार्दैन हाम्रो लाइफ।
ओके, पक्कै पनि। I don't know, like त्यो एकदम तिमी पोजिटिभ भएर बोलिरहेको छौ कि एकदमै भनौँ न त्यसको लागि एकदमै इन्टेलेक्चुअल नलेज हुनुपर्छ। सो you have like त्यति सजिलैसँग you have explain like how it is not a challenge, how it is also one kind of experience in our life. So it is like really great thing. अनि तिम्रो जस्तो पर्सन एज मनुष्य पाउनु पनि it's big thing.
Okay, so अब एउटा last question, like what is the message, what is the lessons do you want that you want to give to the audience, to the viewer, whoever is watching this show, अनि एज अ समरीमा पनि of this interview अथवा of this conversation, you have to like share a message to the audience.
Okay, first चाहिँ अहिले यस्तो यो कोभिड आउटब्रेक छ। At first, I'd like to request all the people to stay safe, to sanitize themselves and to use mask while going out and to maintain social distancing. अनि जस्ट म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो टाइमको चाहिँ हामीले सदुपयोग गर्न सिकौँ, कुनै पनि कुराको सदुपयोग गर्न सिकौँ। दुःखमा नआत्तिने, सुखमा नमात्तिने जुन कुरा छ यसलाई चाहिँ हामीले हाम्रो जीवन मन्त्र बनाऊँ। त्यसपछि मैले अघि नै भने, be content with what you are, be satisfied with what you have. हामीसँग के छ त्यसमा खुसी रहौँ, हामी जो छौँ त्यसमा सन्तुष्ट मानौँ कि हामीसँग यो छैन यो छैन भनेर आफ्नो दुःख मात्रै नपोख्ने कि अरूलाई केही मान्छेले भेट्दाखेरि पनि ए यो त दुःखी आत्मा रहेछ भन्ने चाहिँ तिनीहरूलाई फिलिङ्स नआउन्। अनि त्यसपछि just I like to thank you, especially you, for inviting me in this great program. So त्यही हो, just stay safe, don't waste the time and make your life as much as productive as you can.
Okay, thank you so much है for the message, अनि thank you so much. अनि specially like I don't know, like सबै पिपुलहरूले चाहिँ मलाई लास्टमा गएर thank you भन्छन्, but the thing is I have to thank them के because they have given their time. उनीहरूले चाहिँ एज मेरो मनोज टक्समा आइदिनु भयो, they have share their experiences, नलेजहरू share गर्नुभएको छ। अनि I found myself very lucky, like उनीहरूलाई आफ्नो सोमा चाहिँ पाएर उनीहरूको एक्सपिरियन्सेसहरू भनौँ न, एउटा लाइफको त्यत्रो 16-17 वर्ष पुगिसकेको त्यत्रो एक्सपिरियन्सहरूलाई चाहिँ मैले एउटा एज अ सो एउटा 25-30 मिनटको सोबाट चाहिँ आफूले चाहिँ ग्रहण गर्नु पाउँदा like I feel myself lucky. अनि त्यस्तो नलेजहरू उहाँले सेयर गरेर पनि they like express their gratitude मसँग चाहिँ I feel very proud है त्यसमा चाहिँ, अनि भेरी ह्याप्पी पनि।
हजुर, अनि त्यही त यस्तो हुन्छ नि त, अब हामीले टाइम दिने भन्दा नि मेन कुरा त हजुरले हामीलाई प्लेटफर्म दिनुभयो नि, यो प्लेटफर्मै नभएको भए त हामीले टाइम दिनै मिल्थेन नि त नि।
ओके, अभियसली पनि मलाई पनि त्यही एउटा।
सो that त्यही भएर चाहिँ हामीलाई एकदम भनौँ न भित्री हृदयदेखि चाहिँ एकदम मुरी मुरी धन्यवाद भनौँ न, tons of thank gratitude.
Okay, thank you so much. अनि सेम मलाई पनि लाइक यही कुराले चाहिँ इन्सपायर गरेको लागि मनोज टक्स चाहिँ स्टार्ट गर्नलाई, because मैले चाहिँ हेरिरहेको हुन्छु मेरो वरिपरि चाहिँ यस्तो इन्सपिरेसन भनौँ न, यस्तो इन्सपायर गर्ने मान्छेहरू हुनुहुन्छ, मैले चाहिँ उहाँहरूले एउटा प्लेटफर्म दिनुपर्छ अनि उहाँहरूले पनि एउटा सेयर गर्नुहुन्छ। लाइक आइडिया पनि मलाई त्यसरी नै आएको, like someone was inspiring me, अनि मैले सोचेँ लाइक यो नलेज चाहिँ मैले if I could give them a platform, अनि त्यो प्लेटफर्मबाट अरू दुई चारजनाले पनि उहाँहरूको कुरा सुन्नुभयो, बुझ्नुभयो अनि लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने चाहिँ अलिकति चेन्ज आउन सक्छ भनेर। सो मेरो चाहिँ एउटा सानो स्मल स्टेप्स भनौँ न मनोज टक्सबाट, सो त्यो स्टेप्स रहेको छ। अनि ग्रेटिट्युडकै क्रममा लाइक एउटा एक्स्ट्रा अर्को क्वेसन एड गरेँ, सो सरी, लाइक जल्दीले if you have anyone like जसलाई चाहिँ if you want to express gratitude from this so.
Okay, म ग्रेटिट्युड भन्दा पनि there are many people. अब फेरि मैले एकजनाको नाम लिएँ अर्कोको नाम लिइनँ भन्ने नि हुनसक्छ अब कोहीले हेर्नुभयो भने। So just I like to give gratitude to specially to my family, to my teachers and to my friends and all others who have supported me directly or indirectly in my life.
Okay, thank you so much. So ओभरअलमा चाहिँ धेरै लाइक समेट्नु भयो, that's quite भनौँ न clever move. Okay, so almost हामी एन्डमा आइसकेको छौँ मनोज टक्सको। So thank you so much Jaldeep, thank you everybody whoever is watching this, अनि जसले पनि हामीले सुन्दै हुनुहुन्छ, thank you so much. अनि अन्तिममा फेरि पनि राष्ट्रिय टोपी दिवसको एकदमै हृदयदेखि नै शुभकामना सम्पूर्णलाई, अनि नव वर्ष 2021को पनि शुभकामना। ओके, यति भन्दै आजको यस मनोज टक्सलाई यहीँ इन्ड गर्छौँ, यतिमा इन्ड गर्छौँ। Thank you so much, have a nice time.